नमस्ते, मेरो नाम शिलशिला आचार्य हो। म अभ्नी भेन्चर्स नामक एउटा रिसाइक्लिङ कम्पनीको को-फाउन्डर पनि र डिरेक्टर पनि छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मैले यो खुसी चाहिँ जुन बीबीसीले रेकग्निसन गरेको छ, त्यो रेकग्निसन आइराख्दा चाहिँ यो यात्रामा मसँग जो जोले काम गर्नुभयो, जो जोसँग मिलेर हामीले यो काम गऱ्यौँ, विगत 13 वर्षदेखि म यो कामहरू गरिरहेको छु। त्यसमा हजारौँ युवाहरू साथीहरूसँग मिलेर हामीले क्याम्पेनहरू गर्ने, सयौँ दिदीबहिनीहरूलाई जागिर दिने, उहाँ दिदीबहिनीहरूदेखि लिएर जति पनि यसमा साथ दिने कम्पनीहरू होइन, अनि नेपाल सरकारदेखि लिएर अनि त्यसपछि विभिन्न पोलिटिसियनहरू धेरैजना यो जर्नीमा जुन साथमा हिँड्नुभयो, सबैजनाको कामको चाहिँ एउटा कलेक्टिभ रेकग्निसनको रूपमा चाहिँ लिएको छु र सबैजनालाई सम्झिरहेको छु। यसमा सेलेक्सनको प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ भने हामी आफूले अप्लाई गर्ने त्यस्तो गर्न चाहिँ मिल्दैन रहेछ। उनीहरू आफैले नै बीबीसीले आफ्नो संसारभरको जुन नेटवर्क छ, नेटवर्कको थ्रु चाहिँ प्रत्येक वर्ष चाहिँ एकदमै राम्रो काम गरेको, प्रभाव होइन, इम्प्याक्ट भएको काम गर्ने महिलाहरू को को छन् भनेर चाहिँ उहाँहरूले खोजिरहेको हुनुहुँदो रहेछ। खोजेर आइडेन्टिफाई गरेर अनि उहाँहरूको कामलाई चाहिँ फेरि महिनौसम्म रिसर्च गरेर भेटिङ गरेपछि अनि उहाँहरूले लामो लिस्टबाट 100 जना फाइनल गरेपछि उहाँहरूको पुरै टिमले नै त्यसलाई भेरिफाई गरेर 100 जना फाइनल भएपछि बल्ल अनि फाइनलिस्टहरूलाई चाहिँ अब तपाईँ सेलेक्ट भइसक्नुभयो भनेर चाहिँ उहाँहरूले सहमतिको लागि चाहिँ कन्ट्याक्ट गर्नुहुँदो रहेछ। त्यसरी चाहिँ मलाई थाहा भयो। धेरैजनाको फिडब्याक, रेस्पोन्स र मेरो आफ्नो पनि जुन बिलिफ छ कि काम भनेको त हामी यो एकदम गाह्रो काम, गाह्रो फिल्डमा लागेको छौँ र त्यो चाहिँ आजको आज रिजल्ट्स पनि देखिँदैन। एउटा इस्युको लागि वर्षौँसम्म खटेर लाग्नुपर्ने खालको इस्युमा लागिराख्दाखेरि रिजल्ट आजै नआउला, तर खटिराख्नुपर्छ, लामो समयसम्म चाहिँ टिकेर गरिराख्नुपर्छ। तर काम गरेपछि त्यसको रेकग्निसन चाहिँ हुन्छ अथवा त्यसको रिजल्ट चाहिँ पछि आउँछ। त्यही भएर नआत्तिकन गर्नुपर्छ निरन्तर भनेर चाहिँ मैले पनि अरू युवाहरूलाई भन्ने कुरा चाहिँ त्यही नै थियो। अनि त्यही कुरा चाहिँ भ्यालिडेट भयो जस्तो पनि लागिरहेको छ मलाई। अनि धेरैजना मेरो कामलाई नजिकबाट हेर्ने बुझेको व्यक्तिहरूले चाहिँ त्यही तिम्रो यत्रो मेहनतको चाहिँ काम गरिराखेपछि फल आउँदो रहेछ होइन, रेकग्निसन हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने खालको त्यस्तो खालको रियाक्सनहरू चाहिँ पाइरहेको छु। जति बेला निर्णय गरेँ कि म अब डक्टर बन्दिनँ र म इन्भाइरोमेन्ट सेक्टरमा लाग्छु भन्दाखेरि नि मेरो भित्रै मनबाट चाहिँ एउटा लाइक यही सेक्टरमा नै म खुसी हुन्छु र मैले यही सेक्टरमा नै बढी गर्न सक्छु एउटा डक्टर बनेर भन्दा भन्ने चाहिँ त्यो एउटा विश्वास त्यति बेला पनि थियो होइन। त्यति बेला त एउटा कल्पना जस्तो मात्रै थियो, तर आजसम्म आइपुग्दाखेरि चाहिँ हरेक पलले हरेक सेकेन्ड चाहिँ त्यो कुरा चाहिँ सही साबित भएको जस्तो लाग्छ र मलाई कुनै पनि हिसाबको पछुतो अथवा हुन्छ नि त्यस्तो पनि छैन र जे गरेको छु मैले एकदम ठिक गरेको छु, म चाहिँ सही बाटोमै छु भन्ने नै भइरहेको छ सधैँ। बाहिरबाट अरूले होइन, प्यारेन्ट्सले अथवा समाजले भन्ने कुरा र आफूलाई के गर्न मन लागेको छ भन्ने कुरा त फरक हुनसक्छ। सो मेरो केसमा पनि मैले डक्टर बन्छु भनेर लागि नै सकेपछि चाहिँ अब डक्टरको लाइफ कस्तो हुन्छ होइन, डक्टरको करियर कस्तो हुन्छ, के के गर्नुपर्छ त, अनि पछि गएर म डक्टर बनिसकेपछि मेरो टाइम कसरी बित्छ, मेरो कामहरू कस्तो खालको हुन्छ, त्यो पनि बुझ्दै गएँ। अनि आफ्नो वरिपरि पनि अलरेडी डक्टर भइसकेकोहरू पनि फ्यामिलीमा अलि टाढा पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि धेरैसँग भेट भयो। त्यो हरेक हिसाबले चाहिँ एक त डक्टरमा जति हाइप छ तर त्यस्तो डक्टरको लाइफ पनि छैन र प्लस फेरि सबैजना डक्टरतिर लागिराख्दाखेरि अरू धेरै सेक्टर त खाली छ होइन, त्यहाँ चाहिँ यो मान्छेलाई उपचार गर्ने भन्दा बढी इम्पोर्टेन्ट समस्याहरू छ नि त अरू, तर त्यहाँ चाहिँ फेरि कोही पनि गइरहेको छैन। मैले डक्टर पेसालाई त्यस्तो केही भन्नु खोजेँ होइन, त्यो एकदम ठिक छ आफ्नो ठाउँमा, तर अरू चाहिँ कसले गर्ने त? सबैजना डक्टर बनेपछि, सबैजना इन्जिनियर बनेपछि अरू काम पनि त गर्नु पऱ्यो समाजमा भन्ने हिसाबले मलाई चाहिँ यो क्लाइमेट चेन्जको इस्युहरू अनि त्यसपछि ग्लोबल वार्मिङको इस्युहरू होइन, बायोडाइभर्सिटीको कुराहरू, कन्जर्भेसनको इस्युहरू आइरहेको थियो। त्यो भनेको यो 2004तिर कुरा, आजभन्दा 20 वर्ष पहिला। सो त्यो आउँदाखेरि चाहिँ होइन, यो त हाम्रो लाइफसँगै जोडिएको कुरा हो, अब भोलि गएर त यसले त ठुलो भयावह स्थिति ल्याउन सक्छ, यता पनि त काम गर्ने मान्छे चाहियो, यो त ग्लोबल इस्यु छ झन्। त्यो हिसाबले चाहिँ होइन, म चाहिँ यता होइन यो खाली एरियामा चाहिँ गएर त्यहाँ चाहिँ बरु केही गर्छु, त्यो भयो भने एटलिस्ट कोही त काम गरेर हुन्छ नि त्यो सेक्टरमा भन्ने हिसाबले चाहिँ मलाई पर्सनली त्यो एक खालको क्ल्यारिटी जस्तो चाहिँ एउटा इन्ट्युसन भनौँ, त्यो आफ्नो मनमा चाहिँ एउटा इन्ट्युसन जस्तो आएको थियो कि म चाहिँ यतातिर लाग्यो भने बढी ह्याप्पी पनि हुन्छु, बढी सफल पनि हुनसक्छु अथवा बढी कन्ट्रिब्युसन पनि दिन सक्छु समाजलाई भन्ने हिसाबले त्यसरी त्यो एउटा अठोट चाहिँ त्यसरी आएको हो। अब मलाई चाहिँ बच्चादेखि नै अब त्यो एक खालको संस्कार पनि त्यस्तै नै भयो। त्यसले गर्दाखेरि चाहिँ मलाई सधैँ म पछि पढेपछि ठुलो भएपछि चाहिँ जे गर्छु तर नेपालमै गर्छु भन्ने चाहिँ एकदमै क्लियर थियो पहिलेदेखिबाट, त्यस्तो लाग्थ्यो। मतलब मलाई पढाउनमा, हुर्काउनमा, मलाई एउटा सक्षम बनाउनमा त धेरैजनाको हात छ, उहाँहरूकै अगाडि चाहिँ बसेर मैले काम गर्नुपर्छ भन्ने जस्तो चाहिँ एक त लाग्थ्यो बच्चैदेखिबाट, त्यो चाहिँ आउँथ्यो जस मनमा। अनि त्यही भएर पढाइ गरिराख्दाखेरि पनि मलाई चाहिँ बरु डर चाहिँ के थियो भने कि त म विदेश गएर भाँसिने त होइन, के कारणले चाहिँ सबैजना विदेश गएपछि फिर्तै आउँदैनन्, फेरि जे कुराले अरूलाई अल्झायो मलाई पनि त्यो कुराले अल्झाउँछ कि भन्ने जस्तो चाहिँ त्यस्तो लाग्थ्यो। त्यही भएर म चाहिँ बरु सकेसम्म धेरै नअल्झिकन म छिटोभन्दा छिटो नेपाल आउँ र नेपाल आएर चाहिँ काम गरौँ भन्ने थियो। सो मेरो मास्टर्स सकिसक्दासम्म चाहिँ मैले नेपाल फर्किने बेलामा चाहिँ अब म नेपाल गएपछि जे गर्छु ग्रिन काम गर्छु, वातावरणको लागि गर्छु, त्यही गर्नको लागि चाहिँ म जान्छु। अब म चाहिँ पुरै काम गर्ने हो वातावरणको सेक्टरमा भनेर त्यो एकदम त्यो सोच लिएर चाहिँ फर्केको थिएँ। र नेपाल आउन साथ चाहिँ वातावरणको आफ्नो एउटा कमिटमेन्ट, प्यासन त रह्यो नै, त्यसमा चाहिँ अब मेरो काम अगाडि बढ्दै जाँदा आफ्नो बुझाइ पनि अझ बढ्दै जाँदाखेरि चाहिँ त्यसमा सामाजिक इस्युहरू पनि थप्यो। वातावरणको कुरा त समाजसँग एकदम जोडिन आउँदो रहेछ, सामाजिक कुरा पनि नगरेसम्म वातावरणको काम पनि हुँदैन रहेछ। अनि त्यो सँगसँगै आर्थिक कुराहरू पनि आउँदो रहेछ। फेरि आर्थिक कुरा पनि नल्याएसम्म चाहिँ वातावरण मात्रै कुरा गरेर चाहिँ अपुरो हुँदो रहेछ। यसलाई सबै कुरासँग समाज अर्थतन्त्रसँग जोडेर अलिक दिगो तरिकाले गयो भने मात्रै वातावरणीय इस्युहरू पनि अगाडि बढ्दो रहेछ भन्ने चाहिँ त्यो पछि थपिँदै आयो। सो त्यसमा अरू इस्युहरू थप्यो, तर त मेरो मेन गोल त्यो जुन थियो वातावरणमा काम गर्ने त्यो चाहिँ सेमै छ आजको दिनसम्म पनि। सिरियली नै कामको बारेमा भन्दाखेरि सबभन्दा पहिला हामीले सुरु गरेको त त्यही भने सामाजिक र वातावरणीय कुरालाई कसरी जोड्ने भन्ने कुरा चाहिँ यो महिलाहरूले चाहिँ नेपालमा रोजगारी नपाएर जुन विदेशिनु परेको अवस्था, विदेशमा पनि बेचिरहेको त्यो अवस्थाबाट चाहिँ कसरी भए फिर्ता आइसकेकोहरूलाई पनि काम दिने र सकेसम्म नेपालको महिलाहरू कामको खोजीमा बाहिर जानु नपरोस् भन्ने हिसाबले हामीले के के कामहरू हरित रोजगारी क्रिएट गर्न सकिन्छ त्यो हिसाबले चाहिँ अब झोला बनाउने काम होइन, अनि हरित ट्रेनिङहरू दिएर चाहिँ अब घर घरमा गएर हरित घर व्यवस्थापनको काम, त्यस्तो विभिन्न आइडियाहरू चाहिँ सोचेर चाहिँ हामीले बहिनी सुरु गरेको थियौँ। त्यसबाट चाहिँ हामीले भाटभटेनीसँग पार्टनरसिप गरेर फर्स्ट टाइम चाहिँ, फर्स्ट टाइम भन्दा पनि अब धेरै वर्षदेखि कपडाको झोला सबैले बिर्सिसकेको अवस्थामा हामीले फेरि प्लास्टिकको विकल्प यो हुनसक्छ है भनेर सुपर मार्केटसँग मिलेर त्यहाँबाट सुरु गऱ्यौँ। अनि गर्दै जाँदाखेरि भाटभटेनीमा त हामीले धेरै काम गऱ्यौँ, धेरै हदसम्म कम पनि भयो प्लास्टिक, तर कम्प्लिटली हटाउन चाहिँ सकिएन होइन, कम्प्लिटली चाहिँ नहट्दो रहेछ। अब एउटै सुपर मार्केटमा धेरै मेहनत गरेर चाहिँ यो हाम्रो 3 महिनाको मेहनत बराबर हामीले 3 महिनामा चाहिँ जति प्लास्टिक घटायौँ त्यो भनेको काठमाडौँको एक दिनको खपत रहेछ क्या। हामीले त्यत्रो मेहनत गरिसक्दाखेरि होइन, 500 भन्दा बढी भलिन्टियर लगाएर प्रत्येक दिन काउन्टरमा बस्दा पनि त्यत्रो भएपछि चाहिँ ओहो यसरी त अब धेरै वर्ष लाग्छ, यो यसरी गर्न चाहिँ सम्भव हुँदैन, अब बरु हामी अब ब्यान गर्नेतिर जानु पर्यो होइन। त्यो हिसाबले अनि हामी फेरि त्यसपछि यो पर्दैन मसँग आफ्नै झोला छ भनेर क्याम्पेन गरेर 2072 वैशाख 1 देखि ब्यान गर्ने भनेर पनि लाग्यौँ। सो त्यो क्याम्पेनमा पनि धेरै युवाहरू जोडिनु भयो, तर दिदीबहिनीलाई रोजगारी दिने काम चाहिँ कन्टिन्यू नै भइरह्यो। त्यो अलमोस्ट 7-8 वर्षमा हाम्रो बहिनीको कामहरू चल्यो। त्यसमा हामीले 1300 देखि 1400 जना दिदीबहिनीहरूलाई चाहिँ हरित रोजगारीहरू सृजना गऱ्यौँ। त्यसमा वातावरणको बारेमा बुझाउने पनि र त्यही काममा चाहिँ दिदीबहिनीहरूलाई लगाउने त्यो कामहरू पनि भयो। हाम्रो क्याम्पेनबाट चाहिँ त्यो प्लास्टिक ब्यान गर्ने नियम पनि आयो। अब त्यसलाई इम्प्लिमेन्ट गर्नमा अझै पनि च्यालेन्जहरू छन्, तर अब सुपर मार्केटहरूमा चाहिँ भइरहेछ। अनि त्यसपछि त्यही बिचमा फेरि म फोहोरको काममा पनि जोडेँ 2014देखि। त्यो काम चाहिँ अहिले पनि कन्टिन्युड छ र त्यो चाहिँ पहिला एउटा सामाजिक उद्यम त्यस्तो हिसाबले होइन, त्यसरी गर्दै आउँदाखेरि अहिले 2019देखि चाहिँ मेरो अवनी भेन्चर्स भन्ने कम्पनी छ। त्यो कम्पनीको थ्रु चाहिँ एज अ प्राइभेट सेक्टर नै पर्सनल लगानी नै राखेर प्राइभेट कम्पनीकै रूपमा त्यसरी काम गर्दाखेरि अझै स्केल बढी गर्न सकिन्छ, धेरै भोल्युममा काम गर्न सकिन्छ र समस्या चाहिँ ठुलो ठुलो रूपमा समाधान गर्न सकिन्छ, सानो होइन कि अलि ठुलो स्केलमा काम गरौँ भन्ने हिसाबले त्यो काम पनि भइरहेको छ। र अर्को चाहिँ एउटा अवनी सेन्टर फर सस्टेनेबिलिटी भन्ने नन प्रफिट पनि म र मभन्दा अझै 8-10 वर्ष सानो युवाहरू मिलेर चाहिँ हामीहरूले त्यो संस्था स्थापना गरेको छौँ। त्यसबाट पनि हामीले यो सस्टेनेबिलिटी सम्बन्धी युवाहरूलाई इङ्गेज गर्ने कामहरू गर्छौँ। र यो जुन अवनी भेन्चर्सकै थ्रु हामीले नेपाल आर्मीसँग मिलेर यो जुन हिमाल सरसफाइको काम छ त्यो पनि म 2019देखिबाट यो क्याम्पेन सुरु भएदेखि नै त्यसमा इङ्गेज थिएँ। तर मेरो कम्पनीको थ्रु हामीले एक्चुली फोहोर आफै म्यानेज गर्ने काम चाहिँ 2021देखि गरिरहेछौँ। र त्यो क्रममा चाहिँ हामीले टोटल हिमालबाट त अहिले त्यो क्याम्पेनको थ्रु 119 भन्दा बढी टन, 119 टनभन्दा बढी फोहोर चाहिँ हिमालबाट फिर्ता आइसकेको छ। र 9वटा हिमालमा विभिन्न वर्षहरूमा फरक फरक हिमाल गरेर चाहिँ विभिन्न 9वटा 8000 मिटर माथिको हिमालबाट चाहिँ फोहोरहरू सङ्कलन भइसकेको छ र त्यसबाट लासहरू पनि फिर्ता ल्याउने काम भइसकेको छ। र हाम्रै काठमाडौँको टोखाको सेन्टरमा ल्याएर चाहिँ हामीले 65 टनभन्दा बढी फोहोर चाहिँ यहीँ ल्याएर म्यानेज पनि गरिसकेका छौँ। टोखामा चाहिँ हाम्रो अवनीको रिसाइक्लिङ फेसिलिटीमा चाहिँ के हुन्छ भने जुन घर घरबाट फ्याक्ट्रीहरूबाट आएको फोहोर चाहिँ एक लेभलमा छानिएपछि त्यो हाम्रो सेन्टरमा आउँछ। हामीले चाहिँ त्यो किनेरै लिएर आउँछौँ त्यो सामानहरू प्रायः। अनि किनेपछि त्यसलाई फर्दर प्रोसेसिङ, त्यसलाई अझै छान्नुपर्ने हुन्छ, अझै त्यसलाई प्रोसेसिङ गर्नुपर्छ, त्यसलाई विभिन्न मेसिनहरू युज गरेर अब कसको निड के छ त्यो अनुसारले त्यसलाई अझै प्रोसेसिङ गरेपछि त्यो चाहिँ कच्चा पदार्थ बन्छ। त्यो कच्चा पदार्थ चाहिँ हामीले विभिन्न इन्डस्ट्रीहरूमा पठाउँछौँ अनि त्यसपछि त्यो इन्डस्ट्रीमा गएर चाहिँ रिसाइकल हुन्छ। त्यसरी चाहिँ हामीले काम गर्छौँ। प्लास्टिकको बोतलहरू हामीले रिसाइकल गर्न पठायौँ भने चाहिँ त्यहाँबाट चाहिँ फेरि प्लास्टिकै बोतल पनि बन्न सक्छ अथवा कपडा पनि बन्छ, हैन, हरेक खालको कपडाहरू बन्न सक्छ प्लास्टिकको पिटी बोटल्सबाट। त्यसपछि यो मेटलहरू हामीले कागज जस्तो कार्टुनहरू गऱ्यौँ भने कार्टुनबाट फेरि नयाँ पेपरै बन्छ। अनि त्यसपछि मेटल जस्तो यो फलाम, एल्युमिनियम, टिन यिनीहरूबाट चाहिँ त्यो मेटलबाट फेरि नयाँ त्यसलाई पगालेर फेरि नयाँ सामान नै बन्छ। अनि प्लास्टिकको पनि विभिन्न अरू युजहरू, दाना बन्नेदेखि लिएर फाइनल सामानहरू बन्ने, त्यसलाई गएर प्रोसेसिङ गरेपछि दानाबाट त फेरि अब कुर्सी टेबलदेखि जे पनि सामानहरू बन्छ। हाम्रो रोजगारीको मोडल अलिकति फरक छ, किनकि सबै काठमाडौँमै सबै फोहोर नेपालभरिबाट लिएर आउने अथवा होइन नेपालभरि हाम्रै आफ्नै सेन्टर हुनुपर्ने, त्यो मोडलले चाहिँ काम गर्दैन भन्ने हाम्रो चाहिँ विश्वास हो। किनकि नेपालको जुन ठाउँको फोहोर छ त्यो सकेसम्म स्रोतको नजिकै नै व्यवस्थापन हुनुपर्छ, सबै कुरा यता ल्याएर सम्भव पनि छैन। त्यो हिसाबले चाहिँ हाम्रो आफ्नो मेन सेन्टर काठमाडौँको टोखामा चाहिँ 6 रोपनीमा स्पेसमा छ। अनि अरू चाहिँ हामीले काठमाडौँमा पनि अरू दुई चारवटा सेन्टर प्लस नेपालको अरू सिटीहरूमा भएको त्यो त्यहीँ भएको फेसिलिटीसँग चाहिँ पार्टनरसिप गरेर अनि त्यहाँको फोहोर त्यहीँ पठाएर त्यहीँ प्रशोधन गरेर अनि हाम्रै थ्रु चाहिँ बेच्ने गरेर त्यसरी चाहिँ हामीले काम गर्छौँ। र इन्टायर नेटवर्कमा चाहिँ 300देखि 400 जना चाहिँ इन्भल्भ हुनुहुन्छ। पढे लेखेको अनि त्यसपछि यो सेक्टरलाई बुझ्न चाहने, समस्या समाधान गर्न चाहने, त्यस्तो अनि उद्यम गर्न चाहने नेपालीहरू नेपालभरि चाहिँ अलिकति कमी छ है। त्यसमा चाहिँ धेरैजनाको इन्ट्रेस्ट यो सेक्टरमा आउन सक्यो भने चाहिँ हामी जस्तो धेरै अरू उद्यमीहरू पनि यो सेक्टरमा आउन सक्नुहुन्छ। धेरैको लागि ठाउँ छ यसमा, हजारौँजना उद्यमी बन्न सक्नुहुन्छ र त्यो उद्यमीहरूको थ्रु चाहिँ हामीले लाखौँ हरित रोजगार पनि क्रिएट गर्न सक्छौँ यो फोहोरलाई राम्रोसँग व्यवस्थापन गरेर। अहिले व्यवस्थापन नगर्दा चाहिँ त्यो एउटा समस्याको रूपमा भइरहेछ भने त्यसलाई व्यवस्थापन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फेरि त्यो रोजगारीको, हरित अर्थतन्त्रको होइन, देशको लागि पनि राजस्वको स्रोत बन्न सक्छ। त्योको चाहिँ कमी लाग्छ। धेरै उद्यमीहरू बन्दै हुन्थ्यो, धेरैजनाको इन्ट्रेस्ट यसमा आए हुन्थ्यो होइन। त्यो भयो भने हामीले पनि उहाँहरूलाई सपोर्ट गरेर हरेक ठाउँमा चाहिँ यस्तो काम गर्न सक्थ्यौँ भन्ने त्यसको कमी लाग्छ। अर्को एउटा चाहिँ बुझ्ने जनप्रतिनिधिहरू, अहिले पालिकाको जिम्मामा छ यो फोहोरको व्यवस्थापन, तर सबै पालिकाको सबै जनप्रतिनिधिहरूले यो कुरा बुझ्नुहुन्न होइन। उहाँहरूको धेरैको फोकस अझै पनि बाटोघाटो त्यतातिर बाटो बनाउने, बिल्डिङ बनाउनेतिर बढी छ, तर फोहोर व्यवस्थापन गर्ने यस्तो सफ्ट कुराहरूमा चाहिँ छैन। सो त्यस्तो जनप्रतिनिधिहरूको नि कमी जस्तो महसुस हुन्छ। अर्को काम गर्दाखेरि चाहिँ कतिपय कुरामा नेपालमा एकदमै दक्ष जनशक्ति पनि छैन। जस्तो प्लास्टिकको तपाईँले छुट्याउन थाल्नुभयो भने प्रत्येक दिन नयाँ नयाँ प्याकेजिङहरू आइरहेछ, त्यो चिन्नलाई नै एकदम धेरै क्याटेगोरी हुन्छ कि 40, 50, 60वटा क्याटेगोरीमा छुट्याउनु पर्ने, अब गयो भने त 300 भन्दा बढी क्याटेगोरीसम्मै जान्छ भन्ने पनि हुन्छ। त्यो लेभलको म्यान पावर चाहिँ जस्तो हामीले नेपालमा नपाएर इन्डियाबाट ल्याएर पनि काम गर्नु परेको छ। हाम्रो भन्दा नि हामीले चाहिँ एकचोटि कसरी गऱ्यौँ भने इन्डियाबाट टिम लिएर आएर इन्डियाको टिमसँग नेपालको टिमलाई पनि सँगै काम गराएर उहाँको नलेज चाहिँ हामीले नेपालीमा सार्ने होइन, त्यो हिसाबले गऱ्यौँ। तर अहिले नेपालको होल वेस्ट म्यानेजमेन्टको सेक्टर हेर्नुहुन्छ भने चाहिँ धेरै जसो दर्ता नभइकन अनौपचारिक रूपमा काम गर्नेहरू बढी छन्, त्यसमा चाहिँ म्याक्सिमम् इन्डियनहरू नै छन्। उनीहरूले नै चलाउँछन् यस्तो खालको सेन्टरहरू र उनीहरूले नेपाल गभर्मेन्टलाई पनि ट्याक्स नतिर्ने अनि त्यसपछि धेरै इलिगल्ली पनि जाने त्यस्तो छ। त्यही भएर त्यसको सट्टा चाहिँ नेपालीहरूले यो काममा इन्ट्रेस्ट दियो भने, नेपालीहरूले उद्यम गर्यो भने चाहिँ अनि दर्ता पनि हुन्छन्, त्यसपछि नेपाल सरकारलाई पनि ट्याक्सहरू आउँछ होइन, सरकारको लागि पनि आम्दानी बढ्छ, प्लस यसलाई, यो सेक्टरलाई पनि अनौपचारिकबाट औपचारिक रूपमा लग्न सकिन्छ। त्यो भयो भने यो सेक्टरमा काम गर्ने मान्छेहरूको, कामदारहरूको पनि बढी सुरक्षा गर्न सकिन्छ, उहाँहरूलाई राम्रो सुविधाहरू दिन सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो विश्वास चाहिँ त्यो हो। त्यो गर्नलाई चाहिँ धेरै नेपालीहरू चाहियो। जस्तो यो होल वेस्टको सेक्टर चाहिँ कति रुपियाँ बराबरको चाहिँ वर्थ छ त त्यसको, होइन? त्यसमा चाहिँ नेपालमा प्रत्येक वर्ष कति आयात हुन्छ, त्यो आयात हुनेको चाहिँ कति पर्सेन्ट चाहिँ वेस्ट बनेर निस्किन्छ, त्यो वेस्टको भ्यालु चाहिँ कति हुनसक्छ भन्ने हिसाबले हामीले त्यो नम्बर निकालेको हो। त्यसलाई चाहिँ हामीले अहिले त फोहोर बनाएर फालिरहेछौँ, तर त्यसलाई हामीले स्रोत बन्यो भने त त्यो पनि त एउटा देशको लागि त त्यो स्रोत हो नि त। ल्यान्डफिलमा जानु, जल्नु अथवा खोलामा बग्नु भनेको त्यो प्रदूषण हो, तर त्यसलाई हामीले स्रोत बनायौँ भने त त्यसलाई प्रोसेस गरेर फेरि नयाँ कच्चा पदार्थ बन्न सक्छ र त्यसलाई कवाडीको भाउमा हामीले इन्डिया पठाउनुको सट्टा यहीँ फाइनल सामान बनाउन सकियो भने त महँगोमा बेच्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामीले अहिले धेरै चाहिँ फोहोरबाट मोहरसम्मको कुरा चाहिँ भइरहेछ। तर अब नेपाल जस्तो देशलाई फरेन डलर पनि चाहिरहेको छ, हाम्रो व्यापार घाटा पनि धेरै छ। त्यस्तो केसमा हामीले यदि हाई भ्यालु प्रडक्ट्स बनाउन सक्यौँ भने चाहिँ एक्चुअली नेपालले मोहर होइन डलर कमाउन सक्छ भनेर चाहिँ भनेको हो। नेपालमा चाहिँ अहिले पनि त्यो एकदमै 15-20 वर्ष पुरानो भनाइ अझै पनि छ कि सो फोहोरलाई फोहोरमा सम्भावना छ भन्नु पऱ्यो भने चाहिँ फोहोरबाट मोहर भनेर धेरै भनिन्छ। तर हाम्रो कामको अनुभवले चाहिँ के देखाउँछ भने फोहोरबाट मोहर मात्र होइन, नेपालले राम्रोसँग, नेपालको सरकारले चाहिँ राम्रो नीतिहरू बनाएर यो कामलाई चाहिँ प्रोत्साहन गर्ने हो भने यसबाट हजारौँ उद्यमी पनि बनाउन सकिन्छ, लाखौँ रोजगारी पनि बनाउन सकिन्छ र नेपालले मोहर होइन डलर चाहिँ कमाउन सक्छ। त्यो चाहिँ हाम्रो विश्वास हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
होइन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।